सम्पन्न भएको छ, त्यो सम्पन्न पार्नु भएको छ। यसको लागि यहाँ राजनीतिक दल लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फदेखि र वडाको तर्फदेखि हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो
ट्रस्ट राख्ने बजेट मैले विनियोजन गर्ने कुरा यहाँहरूको बिचमा मैले राख्दै र आजको यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, यो स्वास्थ्य चौकीको समुद्घाटन गर्ने अवसर दिनुभयो र यो कार्यक्रम जुन यो बालमैत्री स्थानीय शासन घोषणा गर्ने जुन कार्यक्रमको प्रमुख आतिथ्यता गर्ने अवसर दिनुभयो, त्यसको निमित्त म वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, स्वास्थ्य चौकीका प्रमुख लगायत सबै कर्मचारीहरू र यस वार्डका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।
महिना 81 आजको मिति स्वागत गर्छौँ। उपस्थित अतिथि किन बाना बाना बाना, द्वन्द्व शिक्षा हो हाम्रो चाहना। बाना बाना, द्वन्द्व शिक्षा हो हाम्रो चाहना। द्वन्द्व शिक्षा हो हाम्रो चाहना। बिग्रिया थियो स्कुलको अवस्था अहिले भएको छ, चर्पीको व्यवस्था राम्रो चानीले चानीले चानीले, हात धुनु पर्छ है साबुन पानीले। चानीले चानीले, हात धुनु पर्छ है साबुन पानीले। हात धुनु पर्छ है साबुन पानीले। पढौँ अब एक्लै अर्काको भर राम्रा छन् नि, हाम्रा फर्निचर माया सानालाई सानालाई सानालाई, हटाउनु छ सबले पत्रु खानालाई। सानालाई सानालाई, हटाउनु छ सबले पत्रु खानालाई। हटाउनु छ सबले पत्रु खानालाई। पाठ मात्र किन र घोक्नु छ बाल विवाह, मिलेर रोक्नु छ लिनु माना माना माना, विदेशमा पठायौँ दुईजना। माना माना, विदेशमा पठायौँ दुईजना। विदेशमा पठायौँ दुईजना। एक आपसमा गरौँ न ममता समानता, साथ साथमा समता मिली सपाङ्ग सपाङ्ग सपाङ्ग, कोही हेला नगरौँ देखि अपाङ्ग। सपाङ्ग सपाङ्ग, कोही हेला नगरौँ देखि अपाङ्ग। कोही हेला।
पुरा गर्ने बाचा हामी गर्दछौँ सन्देश छाड्दै, ओझेल पर्दछौँ सधैँ कोही धाउन्न धाउन्न धाउन्न। पुरा गरौँ है सूचक 51, धाउन्न धाउन्न। पुरा गरौँ है सूचक 51, पुरा गरौँ है सूचक 51।
विशेष धन्यवाद बहिनीहरूले जो प्रतिभा देखाउनु भयो, जोरदार तालीद्वारा सम्मान गरिदिन म आग्रह गर्दै यति बेला पनि हामीले कार्यक्रमको सेड्युल अनुसार हामी धेरै छैन, कार्यक्रमको अत्यन्त उत्तरार्धमा हामी आइरहेका छौँ। यति बेला भने मैले जो हाम्रो टोकन अफ लभ मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आएका कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व मेघनाथ शर्मा ज्यूलाई हार्दिक अनुरोध गर्दैछु भने यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि मैले बागलुङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व निकै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर दुईवटा कार्यक्रम बुझ्दै गर्दा पनि यहाँको आगानीले माग्यो। निकै आदरणीय हुनुहुन्छ व्यक्तित्व बसन्त कुमार श्रेष्ठज्यूलाई मैले हस्तान्तरण अध्यक्षबाट यति बेला मैले माननीयज्यूलाई नि थोरै खोजिरहेको छु, यसमा सहजीकरण गरेर उहाँले तल पनि कार्यक्रम भएको हुनाले समय दिनुहोस् भन्नुभयो र हामी यो कार्यव्यस्ततालाई बुझेर उहाँलाई पनि आइदिनु भएकोमा हामी धन्यवाद र आभार प्रकट गर्दै यति बेला भने हामी बिदा दिन बाध्य भएका छौँ। त्यसपछि थोरै मात्र हाम्रो कार्यक्रमहरू छ, त्यसका लागि धैर्य धारण गरेर बस्दिन मैले आग्रह गर्दै यति बेला भने हामीले हाम्रो बागलुङ नगरपालिकाको नगर प्रमुखलाई यहाँबाट विदाई गरेका छौँ। मैले यस्तै यति बेला हामीले हाम्रो निम्तोलाई स्वीकारेर जो प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि कार्यव्यस्तताको बावजुद टाल्नु भएको थियो गण्डकी प्रदेशको माननीय श्री कृष्ण पाठकज्यूलाई यति बेला मायाको चिन्ह हस्तान्तरण गर्ने कार्य रहेको छ र उहाँले यसलाई ग्रहण गर्नु हुँदैछ भने मैले यिनै मायाको चिन्हहरूलाई अब भने यहाँ मूलपानी स्वास्थ्य चौकीका केही मैले यति बेला विशेष आभार अनि धन्यवाद दिन चाहेँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो निम्तलाई स्वीकारेर आउनुभएको माननीय कृष्ण पाठकज्यूलाई। सन्दर्भ समयले पर्खेको छैन, धेरै गीतहरू यति बेला आएका छन्, अगाडि कोही कसैको पनि सम्पर्कमा थिएन, भाइ बहिनीहरूलाई भन्नुपर्छ। यति बेला भने समीक्षा बहिनी भर्खरै मात्र मैले के छ भन्दा मेरो छ नृत्य भनेर त्यसपछि सम्भव भए मैले विश्वकर्मा माविको एउटा समूह, चितौरा माविको एउटा समूहलाई जोड्ने प्रयास गर्नेछु। समयलाई ख्याल गरिदिनु होला। मैले भाइ
रोग पत्ता लगाएर त्यसलाई औषधि उपचार गरेपछि बल्ल त्यसको जीवन एउटा नयाँ जीवन पाउन सक्छ भने चाहिँ आगामी दिनमा नगरबाट हरेक चाहिँ स्वास्थ्य क्षेत्रबाट हाम्रा गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँहरूले यो स्वास्थ्यका निम्ति सबभन्दा पहिले चाहिँ स्वास्थ्यमा ध्यान दिनुहोस्। जबसम्म बच्चा स्वस्थ बन्छ स्वतःस्फूर्त रूपमा ऊ भविष्यको एउटा असली चाहिँ इमान्दार भएर निस्किन्छ भन्दै म मलाई एउटा बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि म आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण सम्पूर्णलाई म फेरि पनि जुन यो बालमैत्री भएकोमा सबैले सबैलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै मेरो मन्तव्य टुङ्गाउँछु। हस्त धन्यवाद।
विशेष धन्यवाद सहकर्मी मित्र लक्ष्मण विश्वकर्मालाई हृदयदेखि नै पुनः धन्यवाद दिँदै र यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट विसर्जन गरिदिनको लागि हाम्रो नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आजको यस भव्य अनि सभ्य कार्यक्रमका अध्यक्ष आदरणीय
सम्पन्न भएको छ, त्यो सम्पन्न पार्नु भएको छ। यसको लागि यहाँ राजनीतिक दल लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फदेखि र वडाको तर्फदेखि हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो ठुलो महान कार्य हामीले निर्वाचित भइसके पश्चात 2079 साल जेठ महिनाको 9 गते नै हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकले हाम्रो नगरलाई बालमैत्री नगर घोषणा गर्ने भन्ने जुन निर्णय थियो त्यो आज सम्पन्न भएको छ। त्यसमा गौरव मान्नुपर्ने विषय पनि छ। चानसले 7 नम्बर वडा 7 नम्बरमा घोषणा पनि भयो। यो पनि हाम्रो भाग्यको कुरो हो। अब धेरै वडामा घोषणा हुन बाँकी नै छन्। यो भव्य सभ्य कार्यक्रम यहाँहरूले सफल पार्नु भएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ स्वास्थ्य मन्त्रीलाई पनि केही ध्यान आकर्षण गराउनु पर्ने थियो, ठ्याक्क बाहिर निस्केको अवस्था पर्यो। यहाँ एउटा ज्ञापन पत्र पनि छ। यसको लागि अब यो स्वास्थ्य चौकी भवनको अगाडिको प्राङ्गणमा चाहिँ जुन मेघराज गुरुले, जगदाता मेघराज गुरुले यो ढलान गरिदिन्छु भन्नुभएको छ, बडो गौरवको कुरा छ भने माथिको ट्रसको छाना कोठा हामीले गरिदिन्छौँ भनेर स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको छ। यो दुईटा कुरा हामीले यहाँ पाएका छौँ आज। यसको लागि पनि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अब आउने कार्यक्रमहरू पनि यहाँहरूको सहयोगबाट नै सम्पन्न हुने हुन्। एकहोरो मेरो करले, मेरो बलले र मात्रै पनि हुँदैन। यसमा जसरी तपाईँहरू खटेर लाग्नुभयो, सम्पन्न पार्नुभयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हेलो, मायाको चिन्ह लिनको लागि हाम्रो गोविन्दबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्छु। यहाँ भएको भएर लानु पर्यो कार्यक्रम सञ्चालक भनेर। ल, एउटा ट्याक्क फोटो।